प्लेन खस्छ भनेर मैले भनेको थिएँ भनेर 10 हात माथि उफ्रिने ज्योतिषीहरू अहिले खै त? अनि बाढीको यत्रो ऊ हुँदाखेरि 2 दिनसम्म चाहिँ यस्तो यस्तो हुनसक्छ भनेर कसैले ऊ दिएन नि त, जोखिमको सूचना दिएन नि त।
सोसियल मिडियामा चाहिँ पानी ठुलो पर्छ र केही क्षति हुन्छ भन्ने चाहिँ सूचना चाहिँ थियो नै है,
ज्योतिषीहरूले पनि केही न केही त होइन अब आउनुपर्ने हो जस्तो लाग्छ क्या मलाई, अलिकति वार्निङहरू।
आउनुपर्ने थियो है।
अरू बेला त फेरि कति माथि उफ्रिया हुन्थे होइन मातापिताहरू।
अब फ्लाइओभरबाट भन्दा बढी क्षति भएको छ डेफिनेटली होइन। मैले भन्नुपर्दा चाहिँ अब यो जुन शनिको प्रभाव भएको वर्ष भएको हुनाले यस्ता खालका प्रकोपहरू, भूकम्प लगायत, मैले भूकम्प पनि भनेको थिएँ होइन, त्यो त अझै हामीले बेहोर्न परिरहेको छैन अहिलेसम्म, यसलाई सुरक्षित नै भन्ठानौँ अहिलेको समयसम्म। अब यस्तो खालको चाहिँ हामीले चाहिँ एउटा आधार हुन्छ कि यो वर्ष चाहिँ यो ग्रह यसको चाहिँ एकदम तपाईँले भनेको कुरा हाम्रो सबैको मनमा बिजिया छ कि जुन जस्ता माथिबाट होइन त्यो सुकुम्बासी कहाँनिर हो यो टेको 4 घन्टासम्म है नखुमा है, त्यो एकदमै दया।
4 घन्टासम्म नखुमा
अब त्यो कसरी एक्सप्रेस तपाईँ हामीले कसरी उ गर्ने कि भावना नै व्यक्त नै गर्न सक्दैनौँ होइन।
4 घन्टासम्म मान्छे होइन म मर्न चाहन्न बाँच्छु भनेर ऊ वेट गरिरहेछ, राज्य खोजिरहेछ।
त्यही त म बाँच्छु भनेर वेट गरिरहेको छ, पर्खिरहेको छ। त्यही त अब यहाँ हेर्नु है, अब यहाँको कस्तो हामी कुन अवस्थामा रहेछौँ, कुनै अरू देशले हामीमा आक्रमण गरिसकेर होइन सबै लगिसकेपछि पनि हामीलाई थाहा नहुने अवस्थामा रहेछौँ कि हामी त सुतिरहेको रहेछौँ त सबैजना होइन, राज्य संरचना त सुतिरहेको रहेछ।
हो त।
हामी कहाँ चुक्यौँ कि हाम्रो पार्टीहरू कहाँ चुक्यो कि हाम्रो देशले, यो त राज्यले गर्नुपर्ने हो कि राज्य संयन्त्र भनेको त राज्य संयन्त्रको 0.000001 त म पनि होला के भागीदार के होइन, मेरो पनि गल्ती होला, म कुनै पार्टीमा आबद्ध हुँला, मैले पार्टी अङ्गीकार गरेको पार्टी, मैले अङ्गीकार गरेको संयन्त्र होइन, मैले गर्न नसकेको कुराहरू पनि होला नि त राज्यको लागि होइन। म यो राज्यमा जन्मेपछि मेरो पनि त दायित्व त बन्ला नि केही न केही होइन। म आफू पन्सेर मैले अरूलाई नराम्रो भन्दै गर्दाखेरि म राम्रो हुने त भन्ने त कुरा त होइन। तथापि राज्यले एउटा आफ्नो संयन्त्रहरूलाई चाहिँ कसरी चाहिँ जनताको पक्षमा चाहिँ एउटा दुरुस्त चाहिँ जागरुक बनाइराख्ने भन्ने कुरामा चाहिँ एकदमै अल्मलिएको, असक्षमता भएको
भनेपछि नेपालको राजनीति र नेपालको सरकार जनताको लागि होइन रहेछ भन्ने कुरा चाहिँ देखियो, प्रमाणितै भएन।
होइन होइन भन्ने कुरा प्रमाणितै भयो कि प्रमाणितै भयो। म पनि एउटा राज्यको नागरिक भएको हिसाबले चाहिँ सेना कहाँ छ होइन, सेनालाई कसरी प्रयोग गरिरहेको छ त्यो पनि थाहा छैन हेर्नु होइन।
पछि त गरे तपाईँको, तर लेट गरे क्या मैले भन्न खोजेको।
त्यही त होइन, एकदम रेडी हुनु पऱ्यो कि। रेडी भनेको चाहिँ अब जब हेलिकप्टरमा पेट्रोल नभइकन राख्ने होइन नि त, कतिखेर के पर्छ कहाँ के पर्छ, दमकल राख्ने अनि पानी नभइकन राख्ने होइन, जब आगो लाग्छ अनि पानी थाप्न जाने, खोज्न जाने, भर्न जाने, के हो कि हाम्रो सिस्टम चाहिँ होइन।
पानी भर्न जाने।
सरकार चाहिँ एउटा मुखदर्शक भन्दा अरू केही पनि भएन, एउटा आश गरेको हुन्छ नि त होइन। अझै पनि आश गरिरहेको छ जनताले, घर जाउँ भन्ने कसलाई छैन होला कि, चाडबाडमा टिकट काटेर बसेर होलान् के होलान्, क्षति भयो नि। अब यो क्षति भएर के के हुने भयो, डोनेसन आउने भयो बाहिरबाट होइन, फाइदै छ त होइन। अब डोनेसन आउने भयो, त्यहाँबाट फेरि बजेट चाहिँ छुट्टिने भयो, फेरि पुलहरू हाल्न निर्माण गर्नलाई त्यहाँबाट पनि कमिसन आउने भयो होइन।
केपी ओली प्रधानमन्त्री कहिलेसम्म त सर?
अब यो ठुलो ठुलो पार्टीहरूको यो मैले पहिला पनि प्रिडिक्सन गरे हो है, अब यो न्युमरोलोजीबाट मैले उहाँको चाहिँ एउटा नामबाट उहरू गरेको हो। उहाँले अहिले अब केही न केही सुधार गर्नु होला जस्तो लाग्छ होइन। वास्तवमा अलिकति यो राजनीतिक पार्टी र जनताको बिचको दूरी चाहिँ अलिकति बढी टाढिएको समय जस्तो लाग्छ कि अहिले। अनि उहाँहरूले चाहिँ यो जानी जानिकन डिस्टेन्स बढाएको हो कि उहाँहरू आफ्नै समस्यामा हुनुहुन्छ कि।
ज्योतिषी गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, नमस्कार सबैलाई, एकदम ठिक छ मेरो।
आराम हुनुहुन्छ गुरु? देशमा त बाढीले बिटन्न मचायो त होइन?
हो त 81 होइन, अब यो ठ्याक्क दसैँको मुखमा यसको चाहिँ हामीले क्षति धेरै नै बेहोरिरहेछौँ र अझै पनि अब आफूले जान घरमा जहाँ जानुपर्ने हो होइन, अब दसैँमा चाडबाडमा जसले चाहिँ आफ्नो मनाउनको लागि घर जाने तयारी गर्नुभएको थियो उहाँहरूले पनि जाने बाटोहरू सबै बन्द भएका छन्। यो दुःखद क्षण हो यो
अनि प्लेन खस्छ भनेर मैले भनेको थिएँ भनेर 10 हात माथि उफ्रिने ज्योतिषीहरू अहिले खै त? अनि बाढीको यत्रो ऊ हुँदाखेरि 2 दिनसम्म चाहिँ यस्तो यस्तो हुनसक्छ भनेर कसैले ऊ दिएन नि त, जोखिमको सूचना दिएन नि त।
होइन। यो अब अलिकति त्यसले भन्दा पनि वैज्ञानिक उसले चाहिँ सोसियल मिडियामा चाहिँ पानी ठुलो पर्छ र केही क्षति हुन्छ भन्ने चाहिँ सूचना चाहिँ थियो नै है। तर पनि यो कसरी यसलाई चाहिँ कस्तो भने हाम्रो नेपालीहरूको चाहिँ अलिकति अवेरनेस चाहिँ कम छ कि मान्छे आउने आइरहेको हुन्छ, जाने गइरहेको हुन्छ, कतिले हेरेको हुन्छ आफूले यस्तो हुने रहेछ भनेर हुन्छ होइन। कुनै एउटा राष्ट्रिय प्रसारण केन्द्रहरूले पनि यस्तो खालको घटना घट्दैछ है, ठुलो पानी आउँदैछ, किन केही न केही त उसले त उ त गर्छ नि त।
त्यो त भनिसकेको थियो त मौसम विज्ञान विभागले त 3 दिन लगातार पानी पर्छ भनेको थियो।
मौसम विज्ञान विभागले अथवा त्यो मिडियाहरूले पनि लिनु पऱ्यो कि त्यो कुरालाई सिरियसली लिनु पऱ्यो कि
तर सरकारले सिरियसली लिएर मिडियाको के कुरा?
होइन। सरकारले पनि उसको सरकारी संयन्त्रका मिडियाहरूलाई पनि एउटा उ गरेर, किनभने बाहिर चाहिँ जो घन्टी एउटा जुन घन्टी हुन्छ नि घन्टी बजाउने पहिला पनि चलन थियो नि त होइन, केही हुँदैछ घटना घट्दैछ भने घन्टीहरू बज्थ्यो, अब अलार्म बज्थ्यो होइन। त्यो खालको चाहिँ नि एउटा हामी त्यति गर्न नसके पनि केही न जस्तो माइक्रो हेर्नु न, दुई दुईवटा माइक्रो चाहिँ पुरिएको रहेछ, थाहै छैन पुरिएको छ भनेर कि कसैलाई थाहा छैन।
कसैलाई थाहा छैन।
त्यो खोतल्दै जाँदाखेरि 35वटा 36वटा त लास निस्क्यो त्यहाँबाट हेर्नु है।
36वटा झ्याप्ले खोलामा 14वटा सुरुमा भेटेको थियो, पछि अर्को माइक्रो नि भेट्यो।
त होइन त त्यो उसमा खोलामा अब हो पछि चाहिँ अर्को माइक्रो पनि भेट्यो, त्यो माइक्रो हराइरहेको छ। अब त्यो अब सुरुमा थाहा हुँदैन, पछि खोज्दै जाँदा कहाँ गयो भन्ने कुराहरू हुन्छ। अब यत्रो क्षति हुँदाखेरि पनि एउटा चाहिँ हामीले चाहिँ एउटा यो हुँदैछ है, यो कुराहरू आउँदैछ भन्ने कुरा त जानकारी त थियो नै। यो ज्योतिषीय हिसाबले चाहिँ एउटा कस्तो हुन्छ भने हामीले पनि अब यो भनौँ न यो मङ्सिरसम्ममा केही न केही क्षति, भूकम्प जान्छ, प्रकोप जान्छ भन्ने त भन्ने
होइन, 52 वर्ष यताकै सर्वाधिक उपत्यकाकोमा मापन गरिएको अथवा मापन गर्न सुरु गरे यताको सर्वाधिक बेसी वर्षा चाहिँ यो पालि भयो भन्ने कुरा छ होइन।
पानी हजुर जल वर्षा चाहिँ यो वर्ष एकदम हजुर
अनि यत्रो अब भनौँ न 52 वर्षमा पहिलोपटक हुने भनेपछि त ज्योतिषीहरूले पनि केही न केही त होइन अब आउनुपर्ने हो जस्तो लाग्छ क्या मलाई, अलिकति वार्निङहरू।
आउनुपर्ने थियो है।
अरू बेला त फेरि कति माथि उफ्रिया हुन्थे होइन मातापिताहरू।
अब फ्लाइओभरबाट भन्दा बढी क्षति भएको छ डेफिनेटली होइन, कति अब त्योभन्दा पनि बढी क्षति हो नि त यो त। भनेपछि यो अहिले चाहिँ हाम्रो म त न्युमरोलोजिस्ट अङ्क ज्योतिषको हिसाबले हेर्ने हो है। मैले भन्नुपर्दा चाहिँ अब यो जुन शनिको प्रभाव भएको वर्ष भएको हुनाले यस्ता खालका प्रकोपहरू भूकम्प लगायत, मैले भूकम्प पनि भनेको थिएँ होइन, त्यो त अझै हामीले बेहोर्न परिरहेको छैन अहिलेसम्म, यसलाई सुरक्षित नै भन्ठानौँ अहिलेको समयसम्म। अब यस्तो खालको चाहिँ हामीले चाहिँ एउटा आधार हुन्छ कि यो वर्ष चाहिँ यो ग्रहले
होइन, आधारले भन्ने हो कि अँध्यारोमा झटारो हान्ने हो गुरु? आजकल त मलाई अँध्यारोमा झटारो हाने हो कि जस्तो लाग्न थाल्यो क्या।
यस्तो म यस्तो छ कि मैले कतिपय टिकटकहरूमा म ऊहरूमा जस्तो लाइभहरूमा पनि मान्छेहरूको एउटा कस्तो हुन्छ भने हामीले भनिरहेको हुन्छ कि जस्तो के हुन्छ भने एउटा कहीँ न कहीँ नसमातिकन भनेको कुराहरूमा चाहिँ मलाई पनि विश्वास लाग्दैन कि कतिपय जस्तो इलुजन, कोही बिमार भएको हुन्छ कसैलाई त्यस्तो लाग्छ कसैलाई होइन, अनि आएर भनिदिने होइन, त्यस्तै लाग्छ कि उसलाई होइन, त्यही भएर उसले भनिदिइहाल्ने होइन। तर हाम्रो न्युमरोलोजीमा चाहिँ के हुन्छ भने जस्तो तपाईँलाई मैले कुनै कुरो तपाईँमा केही न केही समाउनु पऱ्यो नि त, तपाईँलाई मैले समाउनु पऱ्यो भने 1 देखि 9सम्म कुनै नम्बर भन्नुहोस् भन्छु मैले, कुनै न कुनै नम्बर त तपाईँले क्लु त मलाई दिनुहुन्छ, 5 भन्नु होला, 8 भन्नु होला, कुनै न कुनै नम्बर भन्नुहुन्छ। हो त्यो नम्बरको आधारमा मैले तपाईँको अहिले के चलिरहेछ माइन्डमा, के कुरा आइरहेछ, थट कस्तो आइरहेछ भन्ने कुरो मैले एनालाइसिस गर्ने कुरा कहाँ हुन्छ भने तपाईँलाई पक्रेर मैले तपाईँलाई समात्ने कुराहरू हुन्छ होइन। यसमा चाहिँ किनभने नसमातिकन गरिने कुराहरूमा चाहिँ मलाई पनि अलिकति ऊ जस्तो लाग्छ कि हिजो म कहाँ त्यस्ता घटना घटिरहेको हुन्छ, किनभने अब प्रायः यसमै हुन्छ, हाम्रो माइन्डमा पनि काम गरिरहेको हुन्छ होइन।
आधार लिएर बोल्नु पर्यो होइन ज्योतिष शास्त्रमा पनि।
एकदम आधार चाहिँ हुनुपर्छ, बिना आधार बोल्नु हुँदैन। बिना आधार बोलिएका कुराहरू हावा हुन्छन् कि होइन, अब हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो किन बोल्नु पर्यो?
देशमा यत्रो बाढीले विटन्डा मचायो, काठमाडौँ उपत्यका सिङ्गो उपत्यका झनै झनै डुबानमा पर्यो होइन। यहीँ काठमाडौँभित्रै धेरैजनाले ज्यान गुमाउनु भयो, यहाँबाट अलिकति पर काभ्रेमा त्यत्रोजनाले ज्यान गुमाउनु भयो, धादिङमा त्यस्तो भयो होइन।
एकदम हजुर हो हजुर।
अब प्रधानमन्त्रीज्यूको 10 दिने भ्रमण सकाएर होइन, उहाँ अमेरिका भ्रमण सकाएर हिजो आउनुभयो। अब उहाँ के भन्नुहुन्छ भने म भैँसी दुहुन गएको हो र भनेर झर्किनुहुन्छ होइन। यो नागरिकप्रतिको दायित्व चाहिँ राज्यले किन बोध नगर्ने होला सर? राज्यप्रतिको दायित्व चाहिँ हामीले सधैँ बोध गरिरहेको हुन्छौँ होइन।
यो यस्तो छ सर, यो के छ भन्नुहुन्छ भने अहिले वास्तवमा अलिकति राजनीतिक पार्टी र जनताको बिचको दूरी चाहिँ अलिकति बढी टाढिएको समय जस्तो लाग्छ कि अहिले, किनभने उहाँहरूले पनि आफ्नो सायद उहाँहरूको लिने कुराहरू सायद उहाँहरूले लिइसक्नुभयो होला है कि के हो होइन अब जनताहरूबाट। त्यो भएर यो अब के के थियो उहाँहरूको होइन, अब स्रोतहरू ऊर्जाहरू के के थियो लिइसक्नुभयो। अनि उहाँहरूले चाहिँ यो जानी जानिकन डिस्टेन्स बढाएको हो किन, भोलि पछि पनि चुनाव आउँछ, चुनाव आएको बेलामा फेरि फुर्र चाहिँ त्यो के अरे चाहिँ ललिपपहरू लिएर चाहिँ जनतालाई बाँड्दै होइन, कसैलाई चाहिँ अब एउटा चाहिँ देखाउने होइन, झलक झुलुक देखाउने, अनि त्यसपछि चुनाव आए जस्तो गर्ने, आफ्नो स्वार्थ पुरा भएपछि फेरि हराउने होइन, अनि त्यस्तै दूरी बढाउने जनतासँगको कुन चाहिँ पार्टीको अहिले राम्रो छ र छ कुनै पार्टी त्यस्तो जनतासम्म पुगेको पार्टी छ जस्तो लाग्दैन मलाई। जनताको सम्बोधन आफ्नै उहाँहरू आफ्नै समस्यामा हुनुहुन्छ कि अब कसैको के कसैको घरायसी सम्बन्ध, अब हेर्नु न सिके राउतको बिचरा उहाँको चाहिँ अब एउटा राजनीतिक कर्मी मान्छे घरायसी समस्या रहेछ उहाँको होइन, डिभोर्स केस के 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 उहाँहरूको पनि त्यस्तो त्यस्तो रहेछ, त्यस्तै त्यस्तै समस्यामा होइन केही न केही अनि राजनीतिमा आउने रहेछ।
छैन। केही न केही समस्या भएपछि अनि राजनीतिमा आउने रहेछ होइन।
हेर्नु अब सहकारीको समस्या कोही कहाँ के है, त्यो सबै हेर्दाखेरि चाहिँ कस्तो लाग्छ अहिले भनेदेखि समस्या नभए हामी नै मात्रै हो कि जस्तो लाग्न थाल्यो कि म त है।
कोहीको सहकारीको समस्या भएपछि राजनीतिमा आउने, कोहीको होइन।
अझ तपाईँ जस्तो लाग्छ कि मलाई त जिन्दगीमा समस्या नभएको मान्छे कि जहिले देख्दा पनि तपाईँ हँसमुख देखिनुहुन्छ होइन।
होइन होइन, यस्तो छ, मैले एउटा यो कुरामा अलिकति म किनभने होला अब त्यस्ता खालको होइन, किनभने मैले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो खालको फिल आउँछ भने आफूलाई होइन, वास्तवमा मेरो जन्मिनु र मृत्युसम्मको बिचको यात्रा मात्रै हो त मेरो भन्ने कुरा मलाई लाग्छ कि कहिलेकाहीँ। यति मात्रै त यहाँको होला, अन्त नि होला नि त मेरो यात्रा त अनन्त छ भनेको छ गीतामा होइन।
त्यो अब देखेर आएको कोही छैन, विश्वास गर्नुहुन्छ र कसरी फिल गर्न सकिन्छ?
होइन, यो फिल गर्न सकिन्छ, देखेर आएको त छैन होइन। जस्तो नदेखेको कुराहरू पनि हामीले देख्न सकिन्छ नि त। जस्तो हामीले साधनामा के हुन्छ भने सबै कुरा नदेखे जस्तो त बनाउने हो कि मैले, जस्तो मैले आँखा चिम्लेर कुनै कुरा इमेजिन गरेँ भने त्यो त मैले आँखा हेरेर बनाउने हो नि त होइन। आँखा चिम्लेर हामी कुनै एउटा साधनामा जान्छौँ, एउटा क्रियामा जान्छौँ होइन भनेदेखि जस्तो त्यो क्रियामा गएको कुरालाई मैले त्यसलाई फिजिकल बनाउनको लागि त मैले आँखा हेरेर मेरो तन्मात्राहरू प्रयोग गर्नु पऱ्यो नि त मैले होइन।
आँखा हेरेर देखेका कुरा पो सत्य हो नि त, आँखा चिम्लेर देखेका कुराहरू त सबै इमेजिनेसन त हो नि।
होइन, इमेजिन जस्तो तपाईँको अहिले 3D 4D 5D भन्छ नि होइन, त्यसमा जुन चस्मा लगाएर जुन तपाईँको यस्तो माथिबाट ठुलो ढुङ्गा झरेर आउँछ, यसो गरेर आउँछ, यसो गरेर आउँछ होइन, त्यो पनि त एउटा इफेक्ट त हो नि त, हुँदो रहेछ नि त होइन, संसार त रहेछ नि त त्यहाँ। त्यसलाई पनि विश्वास नगर्नु त भएन। देख्या हुन्छ आँखा चस्मा यत्रो लगाएको हुन्छ ढाक्क अगाडि होइन, क्रिकेट खेलिरहेको हुन्छन् कोही त्यसैमा होइन, भनेपछि माइन्डले खेल्या हुन्छ त्यो त, उसको बडीले त खेलेको छैन, उसले यस्तो ट्याक्क हान्छ, रमाइलो उति नै हो उसले लिने, रियलमा खेले जस्तै उसले खेलिरहेको हुन्छ कि। त्यो टाइपको जस्तो थाहा नहुनु छुट्टै कुरा हो, रस नपाउनु छुट्टै कुरा हो, तर रस पाइसकेपछिको संसार अर्कै छ कि। किनभने साधनाको संसार होइन, साधना भनेको जस्तो घाममा के अरे अग्निमा गर्ने साधना, जलमा गर्ने साधना, माटो जमिन मुनि बसेर गर्ने साधना होइन, आकाशमा चाहिँ रुखमाथि बसेर अथवा कहीँ हाइटमा बसेर गर्ने साधना। यो साधना पञ्चतत्त्वसँग मिलेर यदि साधना गर्ने भने पञ्चतत्त्वलाई बुझ्यो भने, किनभने हाम्रो शरीर पनि पञ्चतत्त्व पञ्चमहाभूतले बनेको हो है।
अनि साधनाको बारेमा मलाई त्यति ज्ञान त छैन होइन, त्यही भएर अहिले नै म पक्क बोल्न चाहन्न होइन, म त अझै पनि विद्यार्थी नै हुँ, सिक्दैछु बुझ्दैछु होइन।
हजुर हजुर
तर एउटा कुरा प्रश्न चाहिँ तपाईँलाई सोध्न मन लाग्यो क्या, अस्ति हामी कुराकानी गर्दै गर्दाखेरि अफ इयरमा के भन्नुभएको थियो भने 55 होइन तपाईँको एज?
57। हजुर हजुर।
57। 57 तपाईँलाई कसैले पनि 57 इयर्सको भन्दैन कि, न तपाईँको कपाल फुल्याएको छ, सायद रङ रोगन पनि गर्नुभयो होला होइन।
होइन, अलिअलि त फुल्याएको छ है, मैले अलिअलि त पनि गरेँ।
तर अब भनौँ न 57 इयर्समा मेरो बुवाहरू कति, मेरो बुवाको उमेर सायद 57 58 होला होइन, तपाईँको उमेर 57 भनेपछि तर तपाईँ हामीभन्दा यङ देखिनुहुन्छ, स्पेसली भन्ने भन्दा मभन्दा त धेरै यङ देखिनुहुन्छ कि।
हजुर होइन, त्यस्तो त होइन होला।
यसको चाहिँ राज के हो?
यस्तो छ, यो कस्तो होइन होइन, काजुहरू यस्तो होइन।
कि काजु धेरै खाएर हो सर?
यो कस्तो छ भने हामीले मैले चाहिँ यो एउटा कुरा यो बुझाउन चाहिँ अलिकति गाह्रो हुन्छ है। यो गति हुन्छ कि एउटा, जस्तो अधोगति र ऊर्ध्वगति भन्ने हुन्छ है, अधोगति र ऊर्ध्वगति भन्ने हुन्छ। अधोगति भनेको चाहिँ ऊर्जालाई माथिबाट लिएर तल ग्राउन्डिङ गर्ने हुन्छ, एउटा चाहिँ तलको ऊर्जालाई उठाएर माथि लाने हुन्छ कि। जस्तो वनस्पतिहरूले प्रयोग गर्ने चाहिँ ऊर्ध्वगतिवाला ऊर्जाहरू प्रयोग गर्छ। जस्तो हामीले कुनै बिउ रोप्यौँ भने त्यो बिउ चाहिँ 15 दिन 20 दिनमा हामीले यसो हेरिरहँदा पनि कतिखेर बढ्यो थाहा हुँदैन कि, हामी त हिलर हो नि त होइन, हिलिङ गर्छौँ नि हामीले। अनि यसमा चाहिँ के हुन्छ भने तपाईँको मूलाधार भनेको मुख्य मूलाधारमा चाहिँ हाम्रो ऊर्जा हुन्छ कि, काम भन्छ नि, यहाँ भन्यो भने फेरि गलत अर्थ लाग्ला होइन, विभिन्न ऊ पनि आउँछ फेरि। काम शक्ति भन्छ नि, काम शक्ति भनेको सेक्स होइन, को लागि मात्रै हो त त्यो ऊर्जा त्यहाँ प्रयोग हुने होइन। त्यो ऊर्जालाई हामीले सहस्रार चक्रमा ल्याएर प्रयोग गर्न सकिन्छ नि त। काम भने तपाईँले काम गर्नु पऱ्यो नि त, पैसा कमाउन त खन्ने पनि काम हो, जोत्ने पनि काम हो, सबै काम हो नि त होइन। ऊर्जा कहाँ हुन्छ त्यहाँ हुन्छ। त्यो ऊर्जालाई तलमाथि गर्ने कसरी भनेको यो कुण्डलिनी साधनामा पर्छ कि यो है। अनि त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले ब्रेथिङहरूबाट होइन, श्वास प्रश्वासबाट, जस्तो तपाईँ हामीले सास फेर्दाखेरि, जस्तो बच्चाले सास फेर्दाखेरि उसको पेटबाटै सास फेरेर हुन्छ नि, लामो छोटो यस्तो गरेर हुन्छ नि उसले होइन। हामीले अहिले सास फेर्ने शुद्ध फुर्सद छैन भनेर सास पनि राम्रोसँग नफेरिकन काम गरेर हुन्छ कि हामीले कि भने कामको शक्तिलाई चाहिँ हामीले तलै गरेर हुन्छ, ग्राउन्डिङ गरेर हुन्छ। त्यो भएर हामी चाँडै बुढो देखिने, चाँडै आफ्नो दाँत साँत पनि के अरे मकिएर जाने होइन, कपाल पनि फुलेर आउने, अनि आँखा पनि उ गर्ने, तनाव के टेन्सन स्ट्रेस होइन, यो भएन त्यो भएन, ओहो होइन, त्यो समस्या समाधान समस्या समस्या। अब उहाँहरू जस्तो मान्छेको एउटा चाहिँ यो टेन्सनबाट पनि मुक्त हुनुपर्छ। टेन्सनबाट मुक्त हुनुको लागि चाहिँ मेरो कर्तव्य भनेको आजको दिन बिहान म जन्मेँ, भरे बेलुका म मर्नुभन्दा अगाडिको बिचको पिरियडलाई मैले राम्रो बनाउने मात्रै मेरो कर्तव्य। म हिजोको कारणले पनि डिस्टर्ब हुनु भएन र भोलिको कारणले पनि डिस्टर्ब हुनु भएन कि
हो, तर त्यो अब दिमागले त्यो भने पनि मनले त्यो भन्दैन नि सर।
होइन। होइन, मनलाई ट्रेन गराउनु पर्यो, मनलाई ट्रेन गराउने। मन भनेको यस्तो हो नि त, आत्मासँग नजिक भएको मन मनसँग नजिक भएको आँखा हो कि। जस्तो मान्छेले मन दुख्यो भने रुन्छ नि मान्छे होइन, कति मान्छे त हामी कहाँ आएर रोइरहेको हुन्छ नि त, किनभने कसैले उसलाई मन दुखाएको हुन्छ कि, उसलाई बडीलाई कुटेर दुखाउने छुट्टै कुरा, त्यतिखेर निको हुन्छ सकिहाल्यो होइन। त्यो बडीलाई दुखेर पनि उसको मनसम्म पुगिसकेको हुन्छ कि मलाई फलानाले यतिखेर यो समयमा कुटेको थियो, त्यही भएर म पीडित भएँ भनेर उसले। अनि हामीले मेडिटेसन गराउँदाखेरि रुने कराउने होइन, चिच्याउने त्यो दुनियाँ हामीसँग देखाएर हुन्छ उहाँहरूले एक्सप्रेसन। तर किन त्यस्तो हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ कहाँ कहाँ दुख्छ त भने मनमा गएर दुखेर बसेको हुन्छ कि। अनि जब त्यो मेडिटेसनबाट हामीले त्यो रिकभर गर्दै लाँदाखेरि त्यो चिजहरू सबै निस्केर आउँछ होइन। अनि त्यो कारणले चाहिँ उहाँहरू के हुन्छ, रुन थाल्छन्। उहाँहरूले चाहिँ नि त्यहाँ आफ्नो गतिविधिहरू माइन्डले देखाउन थाल्छ नि त होइन। अनि मन, अब मैले अघि भने जस्तो आत्मासँग नजिक भएको मन हो, मनसँग नजिक भएको आँखा। जस्तो आँखाको कारणले नै मन चाहिँ बढी टेन्सन हुने हो, मानसिक टेन्सन हुने हो।
ए आँखाको कारण?
आँखाले देख्छ होइन, आँखाले राम्रो कुनै चिज मैले देखेँ, आँखाले देख्यो नि त होइन, आँखाले देख्यो मैले पाएन त्यो चिज होइन, अब मेरो मन के भयो, डिस्टर्ब भयो होइन, रोक्नु पर्यो होइन।
आँखा फुटाइदिने, रोक्नु पऱ्यो।
तपाईँले त्यो देख्नेवालालाई चिन्नु पर्यो कि होइन, देख्नेवालालाई चिन्नु पर्यो, देखिनेवालालाई पनि चिन्नु पर्यो होइन, त्यो पाउनलाई आएको हो कि होइन त्यो पनि चिन्नु पर्यो होइन। त्यो त साधना भनेको त त्यही त हो होइन। अब उसलाई डिस्टर्ब जानी जानी के देख्यो, आँखाले देख्यो, ऊ मानव मन के हो
भनेपछि दुःखको स्रोत नै आँखा हो त?
होइन, यो जस्तो प्रिसेप्सन नै त हो। तपाईँले रिसिभ के गरिरहनु भएको छ, तपाईँले त्यो संसारसँग भएको तपाईँले रिसिभ कसरी गरिरहनु भएको छ भन्दाखेरि आँखाको माध्यमबाट देखेर, कानको माध्यमबाट सुनेर, कसैले मैले यहाँ बोलिरहेको नि केही न केही त सुन्नुहुन्छ श्रोताहरूले पनि, अनि उहाँहरूले चाहिँ रियाक्ट गर्नुहुन्छ, फलाने यस्तो रहेछ, यो रहेछ, त्यो रहेछ भने सुनेको आधारमा उहाँहरूले भन्ने हो नि त होइन। अब अर्को चाहिँ के हुन्छ, सुँगेको आधारमा बास्ना, कहीँ तपाईँ जङ्गलमा कहीँ फुलबारीमा पुग्नु भयो भने ओहो बास्ना कस्तो राम्रो रहेछ, पछि फेरि त्यहाँ जाउँ जाउँ लाग्छ। अर्को टेस्ट, कुनै चिज चाखेर खाएर, अर्को टच गरेर छोएर, छोएको आधारमा थाहा हुन्छ भने योभन्दा अरू त अरू फ्रिक्वेन्सी त हामीले पृथ्वीमा त कति छ कति छ नि त, अनगिन्ती छ होइन। एउटा चराले अर्को चराको भाषा कसरी बुझ्छ त, उनीहरूको फ्रिक्वेन्सीमा उनीहरू हुन्छ हेर्नु होइन। भनेपछि हाम्रो फ्रिक्वेन्सी, हाम्रो प्रिसेप्सन भनेको पाँचवटा प्रिसेप्सनले मात्रै हामीले रिसिभ गरेर त्यो अनुसारको हामीले रियाक्ट गर्ने हो यो संसारसँग होइन। अरू त हामीलाई थाहै छैन।
भनेपछि दुःखका स्रोतहरू हाम्रा पाँच इन्द्रियहरू नै हुन्।
पाँच इन्द्रियहरू नै हुन्। तपाईँले यी चिजलाई तपाईँ यिनीहरूको कन्ट्रोलमा जानुभयो भने तपाईँ दुःखी हुनुभयो। यिनीहरूलाई तपाईँले चाहिँ जस्तो पाँच इन्द्रियलाई तपाईँले चाहिँ यिनीहरूलाई सारथी तपाईँले चाहिँ उ गर्नुभयो भने, जस्तो कृष्णले चाहिँ महाभारतमा होइन, उहाँले चाहिँ एउटा के अरे जुन घोडा राख्नु भएको छ नि पाँचवटा घोडा होइन, त्यो पाँचवटा घोडाको चाहिँ अर्थ के त भन्दाखेरि पाँचवटा इन्द्रियहरूलाई चाहिँ आफ्नो वशमा राखेर तपाईँ चाहिँ त्यहाँमाथि सारथी बनेर तपाईँ हिँड्नुभयो। आत्मा चाहिँ के हो, पछाडिपट्टि हुन्छ कि।
तपाईँ भेजिटेरियन कि नन भेजिटेरियन?
म यस्तो छ, म झुट बोल्दिनँ है, म किनभने म तन्त्रमा नि काम गर्छु होइन, हामीले तामसिक पनि काम गर्नुपर्ने हुन्छ। म कहिले भेजिटेरियन पनि हुन्छु, कहिले नन भेजिटेरियन पनि हुन्छु, मेरो फिक्सै हुँदैन। म तामसिक काम गर्नु पऱ्यो भने म नन भेजिटेरियन हुन्छु।
नन भेजिटेरियनहरू चाहिँ अलि बेसी के अरे भेजिटेरियनहरू चाहिँ अलिक बेसी यङ देखिन्छ भन्ने पर्सेप्सन छ नि त।
त्यो म त्यो कुरा मान्दिनँ। किन भन्नुहुन्छ भने हामी एक त काम गरिरहेको भएर होला पनि त्यो होइन, किनभने हामीमा आसक्ति हुँदैन कि पाइहालौँ होइन, कसैले रोस्ट खाइरहेको छ त्यो पाए हुन्थ्यो होइन, त्यो छैन कि होइन, त्यो चिजवाला त्यो के अरे ऊ होइन होइन, मलाई खानुपर्छ भन्ने छैन। हामी नखाइकन पनि 5-7 दिन होइन, 10-12 दिन 15 दिन साधना गर्नुपर्ने हामी गरिरहेको हुन्छौँ, कहीँ बसेर एकान्तमा बसेर पानी पनि नखाइकन हाम्रो यस्तै हुन्छ फेरि फर्म। म तपाईँसँग यहीँ बसी बसी होइन 10-12 दिन यहीँ हामी प्रमाण केही चाहिन्छ भने गफ गरिदिन सक्छु कि तपाईँलाई यत्तिकै कि टोइलेट खैर जानु पऱ्यो भने कुनै समय जाउँला, नभएदेखि अरू यो खानेकुरोमा खानेकुरोले हामीलाई डिस्टर्ब गर्दैन कि। त्यो भोकलाई तपाईँले चिन्नु पर्यो होइन।
त्यो पनि त इन्द्रियले माग्छ होला नि त सर, खानेकुरा पनि।
होइन यस्तो तपाईँलाई अहिले कुनै कति केही समयपछि भोक लाग्छ नि, मान्छे किन डिस्टर्ब हुन्छ भन्दाखेरि यो भोककै कारणले हो कि। 60% जब तपाईँले भोकलाई आफ्नो अन्डरमा राख्नुहुन्छ तपाईँ 60% टेन्सन त तपाईँको यत्तिकै गयो कि। तपाईँ जब नखाइकन पनि म बाँच्छु भन्ने तपाईँलाई कन्फिडेन्स आउँछ नि, त्यसपछि तपाईँको 60% त समस्या यत्तिकै दूर भएर हटेर जान्छ।
तर नखाइकन त मान्छे बाँच्दै बाँच्दैन नि।
यस्तो छ, खानुहोस् न, तपाईँलाई कसले नखानु, तर तपाईँले चिन्नु के भोक वा भोक कसलाई लागिरहेको कि भोकवाला को हो त, को हो भोक होइन। अब यसको कहानी मैले पहिला पनि भनेको थिएँ होला हेर्नु होइन, अब के छ होइन, पहिला मैले एउटा अगस्त्य मुनिको कहानी त भनेको थिएँ होला होइन, भनेको थिएँ नि त होइन, त्यो मैले उ गरेको थिएँ।
भन्नुभएको थियो।
अगस्त्य मुनिले चाहिँ त्यत्रो खुवाएर चाहिँ के अरे गोपिनीहरूले खुवाएर गर्दाखेरि चाहिँ नि खानेवाला त उसको शरीर रहेछ नि त, बडी रहेछ नि त होइन, त्यसलाई चिन, भोकलाई चिन आत्मा एटलिस्ट हामी मान्छे हौँ यार, हामी कम्तीमा के यो हामीले चाहिँ खाएर जीवन यत्तिकै चाहिँ बिताएर जन्मिने मर्ने मात्रै हाम्रो कर्तव्य हो त भने अरू केही छैन, यति हो त, यति हो लाइफ, यति हो।
के छ त कर्तव्य? मानव जीवनको कर्तव्य के हो त?
यस्तो हो, हामी वाइ म यहाँ किन छु भन्ने कुरालाई बुझ्नु पर्यो कि, हाम्रो यात्रालाई बुझ्नु पर्यो कि, मेरो यात्रालाई मैले बुझ्नु पर्यो कि होइन। तपाईँको यात्रा म किन, मैले जहिले पनि तपाईँलाई मात्रै बुझ्न खोजेँ कि तपाईँ यस्तो, तपाईँ उस्तो होइन, तपाईँको बारेमा मात्रै नराम्रो कुरा थटमा आउने, विचार आउने होइन, तपाईँको बारेमा मात्रै नकारात्मक कुराहरू आउने, तपाईँ कहाँ जानुहुन्छ, कोसँग भेट्नुहुन्छ होइन, कोसँग कुरा गर्नुहुन्छ, मेरो समय त्यसमा गयो कि मैले मलाई बुझ्ने कोसिसै गरिनँ कि म केबाट रिसिभ गरिरहेको छु, के मेरो भोकलाई, मेरो इन्द्रियलाई होइन, मेरो चिजहरूलाई मैले चिन्ने प्रयासै गर्न चाहिनँ कि मैले, कि मलाई तपाईँको बारेमा बुझ्दैखेरि मलाई खुसी मिल्ने भयो कि होइन। अब मलाई चिनेन, मैले मेरो इन्द्रियहरूलाई मैले चाहिँ सक्षम राखिराख्न सक्षम हुने भएँ, अब तपाईँको पछि दौडिरहेको छु म, तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ होइन, कसलाई के भन्नुहुन्छ, के गर्नुहुन्छ, अनि मेरो फुर्सद खोइ कि मेरो बारेमा हेरिदिने, कसले हेरिदिने मेरो बारेमा, म कस्तो छु त तपाईँलाई पो थाहा छ त, मलाई त थाहा छैन, मेरो अनुहार कस्तो छ मलाई थाहा छैन होइन, इभन तपाईँलाई पनि थाहा छैन होला होइन। अनि त्यो चिजमा चाहिँ जब आफैले आफैलाई चिनेको छैन अनि उसले संसारको टेन्सन बोकेर हिँड्न खोजिरहेको छ कि, भारी बोकेर यो त्यो त्यो होइन, त्यो फलानु यस्तो, ढिस्कानु यस्तो, यो राम्रो त्यो नराम्रो, यो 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 गरेर उसले अरूलाई उ गरेर उसले उसको चाहिँ बर्बाद समयको त्यसरी गरिरहेको छ नि त होइन।
अनि पहिला पहिला क्या हामी केटाकेटी हुँदाखेरि अलिक डाँडामा थियो क्या घर, अनि त्यहाँभन्दा पनि माथि डाँडामा चाहिँ लामा गुरुहरू बस्नुहुन्थ्यो क्या।
हजुर हजुर,
अनि उहाँहरू सधैँ त्यो के के क्या त्यो हुन्छ नि मकैहरू यस्तो धानहरू त्यस्तो लिन आउनुहुन्थ्यो, अनि पैसाहरू त्यस्तो हजुरआमाहरूले दिनुहुन्थ्यो क्या, जस्तो मलाई सम्झना भएको छ।
त्यो चाहिँ त्यो बालीहरूमा असिनाहरू रोकेर भने
असिनाहरू नपरोस्, त्यो प्रकृतिलाई पनि उहाँहरूले रोक्न सक्ने क्षमता राख्नुहुन्छ भन्नुहुन्थ्यो क्या हजुरआमाहरूले।
हजुर
त्यो चाहिँ के तान्त्रिक शक्तिबाट त्यो सम्भव छ?
सम्भव छ। त्यो कसरी मैले यो भनिरहँदाखेरि एउटा कुरा के भने तन्त्र भनेको चाहिँ यो खास हठयोगसँग सम्बन्धित कुरा हो है। यो चाहिँ कस्तो भनेदेखि अब यो बालागुरु षडानन्द हाम्रो, म दिङलाकै भोजपुरकै दिङलाकै उहीँ षडानन्दले बनाएको स्कुलमा 2 वर्ष पढेको मैले है, त्यसपछि काठमाडौँ आयो। जस्तो यो कस्तो हुन्छ भने तन्त्र साधनामा चाहिँ एउटा के हुन्छ भने शक्ति हुन्छ कि यो चाहिँ अब विज्ञानले माने पनि नमाने पनि, विज्ञान त पछि आएको हो नि त, साधना त पहिला, यो तन्त्र त पहिला नै थियो होइन, तान्त्रिक भूमि नै हो नेपाल त। यसमा चाहिँ के हुन्छ भने जस्तो उहाँ षडानन्द गुरुले पनि कतिसम्म उहाँको शक्ति थियो भनेदेखि अरुण नदी भनेको ठुलो नदी हो होइन, अरुण नदीमा चाहिँ रुमाल ओछ्याएर पारी मनोकामनाको मन्दिरमा दर्शन गरेर आउने, अनि त्यसपछि बटुकहरूको वर्तमानहरू गराउँदाखेरि सामूहिक वर्तमान गर्दा हाम्रो त्यही दिङला गढीगाउँ भन्ने ठाउँमा उहाँहरूको चाहिँ आश्रम थियो, आश्रममा चाहिँ बटुकहरूलाई चाहिँ वर्तमान गराउँदाखेरि ठुलो असिना पानी परिरहेको थियो अरे, त्यो असिना पानी चाहिँ पारी पारी पठाइदिनु हुन्थ्यो। यस्तो हो खास भन्यो भने कस्तो भने तन्त्रमा मैले यति भनिरहँदाखेरि उहाँहरू गुरुहरूले आफ्नो साधना सिद्ध पुरुषहरूले गर्नुहुन्थ्यो, गर्नुभयो। यो मैले बुझाउनु कसरी पर्छ भनेदेखि तपाईँको जस्तो प्रकृतिमा जुन पञ्चतत्व भन्छ नि, के के हो? आगो, जल, अग्नि भयो, जल भयो, पृथ्वी भयो, अनि वायु भयो, आकाश भयो, अनि त्यसपछि वायु भयो होइन। हामीले चाहिँ यो चिजलाई पनि चिन्नुपर्छ, किनभने यिनीहरूकै कारणले गर्दा हाम्रो शरीर फर्म अप भइरहेछ नि त, हामी बाँचिरहेछौँ नि त होइन। हामीले यिनी हाम्रो मैले अघि जुन बडीलाई चिनौँ भन्दै गर्दाखेरि प्रकृतिलाई पनि चिन्न पऱ्यो कि हामीले कि। जस्तो हामीलाई गन्ध आउने ठाउँमा हामीलाई बस्न मन लाग्दैन नि होइन, हामीले बास्ना जहाँ आउँछ त्यहाँ बस्न मन लाग्छ। हेर्नु, राम्रो कुरा सुन्नलाई हामीलाई मन लाग्छ नि होइन, कराइरहेको होइन, चिच्याइरहेको ठाउँमा त हामीलाई बस्न मन लाग्दैन। भनेपछि हाम्रो कान पनि नराम्रो ठाउँमा बस्न मन नलाग्दो रहेछ कि कानलाई, हाम्रो नाकलाई पनि गन्ध आउने ठाउँमा बस्न मन नलाग्दो रहेछ कि होइन। जहाँ विभिन्न खालको टेस्टहरू आइरहेछ, यो गन्धको पनि पुरै चाहिँ नि एउटा उसमा आइरहेछ भने हामीलाई जहाँ टेस्ट राम्रो छैन त्यहाँ पनि बस्न मन नलाग्दो रहेछ नि त होइन। यो प्रिसेप्सनले चाहिँ कसरी हाम्रो राम्रो र नराम्रो छुट्याउने चाहिँ कसरी त भन्दाखेरि यही कुराहरूबाट हामीले समाजबाट पनि राम्रो कुराहरू पिक गर्ने, नराम्रो कुराहरू छोडिदिने। जस्तो कान हो, सुन्नेवाला त कान हो, हेर्नु, चाहिने कुरा सुन्नुहोस्, नचाहिने कुरा छोडिदिनुहोस्, तपाईँले टेन्सन किन लिनुहुन्छ होइन, किन सुन्ने के?
सुनाउँछन् अनि के गर्ने?
म तपाईँ मेरो अफिसमा तपाईँ हुनुहुन्छ नि होइन, तपाईँ हामी हुन्छौँ नि, 5 जना बोलिरहनु भएको हुन्छ होइन।
सुनाउन आउँछन् अनि?
मलाई जसको कुरा सुन्नु छ उहाँको सुन्छु, जसको सुन्नु छैन उहाँहरूको म छोडिदिन्छु। मलाई किन लिइरहनु पर्यो त्यो कुरा? मलाई उहाँको कुरा सुनेर कुनै मेरो विचारै बन्दैन, मलाई काम लाग्ने चिजै छैन भने म किन सुनिरहँ त्यो कुरा? म अनि उहाँको कुरा सुनेर डिस्टर्ब किन हौँ? तपाईँले मलाई गाली गर्नुहुन्छ होइन, म कमेन्ट भन्छ नि होइन, अब कसैले के के कमेन्ट गर्नुहुन्छ, उहाँले फलानु यस्तो भन्नुहुन्छ, ढिस्काले यस्तो भन्नुभएको छ, त्यो चिज हेरेर म डिस्टर्ब हुन्छु भने म त्यो चिजमा किन हेरिरहँ फेरि पटक पटक फर्केर गएर?
उहाँले जे उहाँले दिने हो मलाई त दिइसक्नु भयो, उहाँसँग जे छ त्यही दिने हो उहाँले मलाई, होइन र?
ओके गुरु, अब अन्तिममा केपी ओलीजीले हिजो म भैँसी दुहुन गएको हो र भन्नुभयो। अस्तिको दिन शनिबार होइन, अब त्यत्रो झमझम पानी पर्यो, आधा दिनसम्म पनि सरकारी रेस्क्यु टिम तपाईँको अपरेसनमा गएन। कार्यवाहक प्रधानमन्त्रीले तत्काल कुनै न मिटिङ डाक्नुभयो, न गृहमन्त्रीले कुनै मिटिङ डाक्नुभयो होइन। तपाईँको सबै कुरा घटिसके पछाडि मात्रै उहाँहरू एक्टिभ हुनुभयो, आधा दिनसम्म सायद सुतेर बस्नुभयो के भयो। अहिले चौतर्फी आलोचना भइरहेको छ र कतिपयले त नालायक गृहमन्त्री भनेका छन्, कतिपयले नालायक कार्यवाहक प्रधानमन्त्री भनेका छन्। त्यति मात्र होइन, प्रधानमन्त्रीले समेत राजीनामा दिनुपर्छ। यस्तै केस हुँदाखेरि हिजो सिंहदरबारमा आगो लाग्दाखेरि कीर्तिनिधि विष्टले राजीनामा दिएका थिए होइन। अहिले चाहिँ यत्रो यो जनताको जीवधनको क्षतिको जिम्मा लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ पनि भनिरहेका छन् होइन। अब तपाईँले ज्योतिषीय यो उसबाट हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको पदको त्यो क्या ऊ चाहिँ कति देख्नुहुन्छ, जाने नजाने?
अब यस्तो छ, अब मुख्य कुरा भनेको चाहिँ हामीले यो जुन घटना घट्यो यसको चाहिँ एकदम तपाईँले भनेको कुरा हाम्रो सबैको मनमा बिजिया छ क्या, जुन जस्ता माथिबाट होइन त्यो सुकुम्बासी कहाँनिर हो यो टेको 4 घन्टासम्म है नखुमा है, त्यो एकदमै दया।
4 घन्टासम्म नखुमा
अब त्यो कसरी एक्सप्रेस तपाईँ हामीले कसरी उ गर्ने कि भावना नै व्यक्त नै गर्न सक्दैनौँ होइन।
4 घन्टासम्म मान्छे होइन म मर्न चाहन्न बाँच्छु भनेर ऊ वेट गरिरहेछ, राज्य खोजिरहेछ।
त्यही त, म बाँच्छु भनेर वेट गरिरहेको छ, पर्खिरहेको छ। त्यही त, अब यहाँ हेर्नु है, अब यहाँको कस्तो हामी कुन अवस्थामा रहेछौँ, कुनै अरू देशले हामीमा आक्रमण गरिसकेर होइन सबै लगिसकेपछि पनि हामीलाई थाहा नहुने अवस्थामा रहेछौँ कि हामी त सुतिरहेको रहेछौँ त सबैजना होइन, राज्य संरचना त सुतिरहेको रहेछ।
हो त, शमसुद्दिनका सेनाले एट्याक गर्दाखेरि होइन तपाईँको भक्तपुरका मान्छेहरू चाहिँ सबै जङ्गलमा गएर कि यो लेखेकै छ इतिहासमा होइन, भक्तपुरका मान्छेले चाहिँ सबै छोडिदिएर बरु जङ्गलमा गएर तपाईँको यहाँ पशुपतिको मन्दिरको के भन्छ तपाईँको त्यो मूर्ति समेत पनि तोडफोड गरेपछि पछि फेरि बनाएको भन्ने पनि मैले सुनेको थिएँ।
त्यही त, त्यही त, हो एकदम एकदम हजुर हो,
अब यसको आधिकारिकता चाहिँ हिस्टोरियनहरूले प्रुभ गरिदिनु होला।
प्रुफ गरिदिनु होला होइन। होइन, यो अहिलेको यत्रो विज्ञानको चाहिँ के अरे वैज्ञानिक युगमा हामी 21औँ शताब्दीमा छौँ नि त होइन। हामी कहाँ चुक्यौँ कि, हाम्रो पार्टीहरू कहाँ चुक्यो कि, हाम्रो देशले यो त राज्यले गर्नुपर्ने हो कि, राज्य संयन्त्र भनेको त राज्य संयन्त्रको 0.000001 त म पनि होला के भागीदार के होइन, मेरो पनि गल्ती होला, म कुनै पार्टीमा आबद्ध हुँला, मैले पार्टी अङ्गीकार गरेको पार्टी, मैले अङ्गीकार गरेको संयन्त्र होइन, मैले गर्न नसकेको कुराहरू पनि होला नि त राज्यको लागि होइन। म यो राज्यमा जन्मेपछि मेरो पनि त दायित्व त बन्ला नि केही न केही होइन। म आफू पन्सेर मैले अरूलाई नराम्रो भन्दै गर्दाखेरि म राम्रो हुने त भन्ने त कुरा त होइन। तथापि राज्यले एउटा आफ्नो संयन्त्रहरूलाई चाहिँ कसरी चाहिँ जनताको पक्षमा चाहिँ एउटा दुरुस्त चाहिँ जागरुक बनाइराख्ने भन्ने कुरामा चाहिँ एकदमै अल्मलिएको, असक्षमता भएको
भनेपछि नेपालको राजनीति र नेपालको सरकार जनताको लागि होइन रहेछ भन्ने कुरा चाहिँ देखियो, प्रमाणितै भएन।
होइन होइन भन्ने कुरा प्रमाणितै भयो कि, प्रमाणितै भयो त्यो त
यहाँ तपाईँको हेर्नुहोस् न, तपाईँले अघि भन्नुभयो नि पहिला पहिला बरु घन्टी बजाउँथे होइन, वार्निङ साइनहरू आउँथ्यो, त्यो कहाँ पो हो?
हो, हो त हो।
यता भक्तपुरमा हो क्यारे। भक्तपुरको तपाईँको दरबार स्क्वायर जानुभएको छ?
हजुर गएको छु।
त्यो दरबार स्क्वायरमा तपाईँको ठ्याक्कै त्यो माथिपट्टि एउटा त्यो जहाँ भूपतेन्द्र मल्लको शालिग छ नि, त्यसको पछाडिपट्टि ठुलो घन्टी राखेको छ, थाहा छ?
हो हो हो,
हो, त्यो घन्टी चाहिँ के भने त्यहाँ कतैले एट्याक गर्यो, केही भयो, चोर आयो भने चाहिँ त्यो बजाउने अरे होइन।
के भयो भने घन्टी भयो, हो
त्यस पछाडि चाहिँ त्यहाँ सबै मान्छेहरू जम्मा हुन्थे अरे होइन।
जम्मा हुन्थ्यो, हो त्यही त।
तपाईँको इजरायलमा के हुन्छ अरे भने त्यो अब अस्ति सुन्यौँ हामीले, अस्तिको एट्याकमा पनि देख्यौँ, त्यो माथि इजरायली एयर स्पेसमा चाहिँ कुनै पनि तपाईँको मिसाइलहरू जब आउँछ नि, त्यस पछाडि चाहिँ साइरन बज्छ होइन।
झर त्यो पछि साइरन बज्छ, हो हो हो,
अनि मान्छेहरू चाहिँ दौडेर लुकेर बेसमेन्टमा लुक्न जान्छन्।
आफ्नो आफ्नो
अनि अब त्यो मिसाइललाई चाहिँ एयरडोम सिस्टमले यदि त्यसलाई डिफेन्स गर्यो भने गर्यो, न त कुनै घरमा गएर ठोकिन्छ, तर क्याजुअलिटिज हुँदैन क्या होइन।
हो।
चिल्लीमा तपाईँको अस्ति 9.5 रेक्टरको भूकम्प आयो, तर 9 जना मान्छेले पनि ज्यान गुमाउनु परेन होइन। भनेपछि उनीहरूले आफूलाई त्यसरी चाहिँ राज्यमा नागरिकलाई बचाउनको लागि, जीवधन बचाउनको लागि त्यसरी काम गरिरहेछन् होइन।
यस्तो छ क्या अहिले यस्तो छ कि तपाईँको, अब हुन त मैले फेरि बोल्न हुने नहुने मलाई थाहा छैन है, म पनि एउटा राज्यको नागरिक भएको हिसाबले चाहिँ सेना कहाँ छ होइन, सेनालाई कसरी प्रयोग गरिरहेको छ त्यो पनि थाहा छैन हेर्नु होइन।
पछि त गरे तपाईँको, तर लेट गरे क्या मैले भन्न खोजेको।
त्यही त होइन, एकदम रेडी हुनु पऱ्यो कि। रेडी भनेको चाहिँ अब जब हेलिकप्टरमा पेट्रोल नभइकन राख्ने होइन नि त, कतिखेर के पर्छ कहाँ के पर्छ, के अरे चाहिँ के अरे ऊ राख्ने के अरे हाम्रो
फेरि 1 घन्टा मात्रै पानी परे होइन नि सर, तपाईँको 24 घन्टादेखि निरन्तर पानी परिरहेको थियो
त्यत्रो निरन्तर परिरहेको छ हो त। अनि अर्को के अरे फायर ऊ अलार्म के भन्छ यो दमकल राख्ने अनि पानी नभइकन राख्ने जब आगो लाग्छ अनि पानी थाप्न जाने, खोज्न जाने, भर्न जाने, के हो कि हाम्रो सिस्टम चाहिँ होइन?
त्यो दमकल। पानी भर्न जाने
त्यहाँको कर्मचारीहरू गलत भएर हो कि होइन, हाम्रो संयन्त्र गलत नजानेर हो कि, यो कुरोहरू चाहिँ कसरी सम्बोधन हुन्छ क्या?
पनि त त्यो भन्दा पनि राज्य चाहिँ नागरिकको लागि होइन रहेछ भन्ने कुरा लाग्यो। जस्तो मैले अघि उठाउँदै थिएँ विषयवस्तु, जस्तो एउटा सिग्नल त हामीले त्यो खोला किनारमा कुनै एउटा सिग्नल त फिट गर्न सक्थ्यौँ, साइरन त फिट गर्न सक्थ्यौँ नि, त्यो त ठुलो कुरा पनि होइन।
सकिन्छ हो त
तपाईँको लेभल क्रस हुने बित्तिकै साइरन बजाउन सकिन्छ।
बजाउने, त्यो त हरेक ठाउँमा छ त।
अब उहाँहरूलाई 4-4 करोडको गाडी चाहिँ नयाँ नयाँ तपाईँको भेरिएन्ट आउने बित्तिकै चाहिन्छ नेपालमा, अनि जनता बचाउनको लागि चाहिँ एउटा सिटी पनि पाइँदैन।
हो, सिटी पनि पाइँदैन हो एकदम। त्यो भएपछि त्यहाँको कम्तीमा आसपासको मान्छे त अलर्ट त हुन्थ्यो नि त त्यति राख्यो भने होइन कुनै ठाउँमा।
त्यही त, त्यति गरिदिएको। हेर्नुहोस् न, सिस्नेरीमा माथि तपाईँको यो उसको कुलेखानीको ड्याम खोल्यो, सिस्नेरीमा एन्फामा हेर्नु त बच्चाहरू,
हो हो, तल हो त, त्यत्रो क्षति भयो तल होइन।
त्यत्रो क्षति भयो।
त्यति
त्यहाँ समन्वय भएन होइन, त्यहाँ माथिबाट चाहिँ त्यो खोल्ने बित्तिकै तल साइरन बजेको भए त भाग्न त भ्याउँथे, ज्यान त धन गए पनि ज्यान त बच्थ्यो,
भाग्न भाग भन्ने कुनै एउटा ऊ आउँदैछ बच्थ्यो हो। त्यही त, धेरै एकदम छोटो समयमा धेरै धनजनको क्षति हुँदा पनि सरकार चाहिँ एउटा मुखदर्शक भन्दा अरू केही पनि भएन। जुन एउटा आश गरेको हुन्छ नि त होइन, अझै पनि आश गरिरहेको छ जनताले, घर जाउँ भन्ने कसलाई छैन होला कि, चाडबाडमा टिकट काटेर बसेर होलान् के होलान्। अब यो जुन क्षति भएको छ, बाटो छैन हेर्नु, अब जाने अब प्लेनमा सबैजनाको क्षमता पनि हुँदैन, एक त पाउँदैन पाउँदैन, अर्को कुरा फेरि आर्थिक बढाइएको छ अरे पनि सुनिरहेको छु, फेरि आइरहेको छ मिडियामा, प्लेन 17,000 18, अब उनीहरूलाई नि यो मौकाको फाइदा जस्तो भयो उनीहरूलाई पनि एउटा होइन।
बाटै छैन छ त, उहाँ 17,000 पुऱ्यायो अरे भने।
अब त्यो भएर यो हाम्रो लुट्नेमै हाम्रो सीमित भयो कि सर। यो कसरी तपाईँ एउटा अरूलाई जुन अघि मैले भने नि होइन, हामीले अरूलाई यो तर किन लुटिरहेछन् मैले चाहिँ बुझिरहेको छैन है। फेरि म एउटा अध्यात्मको एउटा विद्यार्थी अथवा केही साधक भएर पनि होला है।
अनि तपाईँ त भन्नुहुन्छ नि यो जीवन मात्रै हो त हाम्रो, अनि माथि पनि छ त भन्दै हुनुहुन्थ्यो, अनि माथि चाहिँ ब्याङ्क अकाउन्ट हुन्छ कि हुँदैन सर?
हजुर,
अनि यहाँ कमाएको माथि लानु पाइन्छ त?
त्यो ब्याङ्क एकाउन्ट हुन्छ नि, माथिको ब्याङ्क एकाउन्टकै हिसाबले त तपाईँले अहिले यहाँ खाइरहनु भएको हो होइन, त्यो पहिलाको कार्मिक भन्छ नि त होइन। तपाईँले पछि अब जे जे गर्दै जानुहुन्छ त्यो त पहिलेको चाहिँ पाइरहनु भएको छ होइन, पछि फेरि तपाईँले लेनदेन त तिर्नुपर्छ त
यो प्रारब्धको कुराहरूमा त म त्यति विश्वास गर्दिनँ, तर यो जीवनमा गरेका
होइन। होइन, तपाईँको यस्तो के, तपाईँको यस्तो प्रारब्धलाई विश्वास गर्ने नगर्ने चाहिँ कसरी भने नि, जस्तो तपाईँले आज कसैलाई एकजनालाई त्यहाँ ऊ त्यहाँ चोकमा गएर कुट्नुहोस् एकजना मजाले है, अनि तपाईँको फोटोसोटो खिच्छ त्यसले होइन, अथवा सर्प कुनै मार्नुहोस् एउटा कुनै होइन, मान्नु होइन, त्यस्तो त्यसको आँखामा तपाईँको पिक्चर जबसम्म उसले तपाईँलाई बदला लिँदैन नि तबसम्म तपाईँको पिक्चर उसको आँखाबाट हटाउँदैन कि उसले कि। त्यही हो कार्मिक भनेको होइन। हामीले चाहिँ गरेको कुराहरू चाहिँ मेटिँदैन कि जबसम्म उसको थटबाट उसको
खोइ त, अनि यस्तो देशमा चाहिँ अनि कसरी लुट्छन् त? जब जनता मरिरहेछन् त्यति बेला हेलिकप्टर उड्दैन, जब जनता मरिरहेछन् त्यति बेला हवाई भाडा बढाउँछन्, जब जनतालाई चाहिँ तपाईँको बचाउनु पर्ने हुन्छ उनीहरू बचाउनु पर्ने भन्दा बरु कहाँ कहाँ राहत बाँड्न पर्ने छ भनेर हेर्न जान्छन्। अनि यस्तो पनि हुन्छ त भने तपाईँको।
यस्तो छ त, यो यस्तो छ कि यहाँ
अनि यो आध्यात्मिक देश भन्छन्, यो धार्मिक देश भन्छन्, देवभूमि तपोभूमि भन्छन्, अनि यही देशमा यस्तो कुरा कसरी विश्वास गरौँ सर म?
यस्तो छ कि यो कस्तो भने मुख्य कुरा भनेको यो कानुनलाई राजनीति र कानुन एउटै भयो कि वास्तवमा एउटै हो त, राजनीति र कानुन हुने एउटै हो, न्यायालय र कानुन राजनीति एउटै हो, पार्टीहरू र न्यायालय एउटै हो होइन। अथवा त्यसलाई चाहिँ छुट्टिन्छ भने कहाँनिर छुट्टिन्छ त? अहिले त तपाईँको सबै राजनीतिले एउटा आफ्नो पकडमा राखेर आफ्नो अनुकूल बनाइदियो कि सबै कुरा कि होइन, आफ्नो अनुकूल बनाइदियो र प्रयोग गरिदियो उनीहरूले, निश्चित वर्गहरूले चाहिँ प्रयोग गर्यो, जहाँबाट फाइदा हुन्छ पुल बनाउने कुरोमा जति क्षति भयो नि, अब यो क्षति भएर के के हुने भयो, डोनेसन आउने भयो बाहिरबाट होइन, फाइदै छ त होइन। अब डोनेसन आउने भयो, त्यहाँबाट फेरि बजेट चाहिँ छुट्टिने भयो, फेरि पुलहरू हाल्न निर्माण गर्नलाई त्यहाँबाट पनि कमिसन आउने भयो होइन, फाइदा छ। यो यसलाई चाहिँ हरेक क्षतिहरूलाई
ए भनेपछि जति जनता मरे, जति बाढी प्रकोप भयो त्यति सरकारलाई फाइदा छ।
फाइदा छ एकदम। यो किन फाइदा छ भने बजेटै न अब त्यहाँ छुटिँदै नछुटिने भयो त होइन, त्यहाँ कुनै कामै नदेखिने भयो, अब काम देखाउन पायो, अब काम देखाएपछि कमिसन आउने हो बल्ल।
ए अनि केपी ओली प्रधानमन्त्री कहिलेसम्म त सर?
अब यो ठुलो ठुलो पार्टीहरूको यो मैले पहिला पनि प्रिडिक्सन गरे हो है, यो न्युमरोलोजीबाट मैले उहाँको चाहिँ एउटा नामबाट उहरू गरेको, उहाँले अहिले अब केही न केही सुधार गर्नु होला जस्तो लाग्छ होइन, किनभने अब उहाँको विकल्प अहिले तुरुन्तैलाई मैले पनि देखाएको छैन है। अब मैले पहिलाको नि आफ्नो भनाइलाई पनि त बचाउनु त पर्यो,
ए भनेपछि दसैँ तिहार अगाडि खासै विकल्प देख्नु भएको छैन।
खासै त्यस्तो मैले देखाएको छैन।
ल त्यस पछाडि हामी अलि विस्तृत रूपमा हेरौँला नि त होइन।
ओके, हस् हस्, धन्यवाद।
ल thank you.
हस्।